मनमा अनेक गुनासो खेलाउँदै गरेका मदनले अलिक पर आगो देखे। वनमा कतै डढेलो त लागेन, उनले मनमनै सोचे। आगोको ज्वाला बिस्तारै मदन भएपट्टि आयो। यत्तिकैमा उनले देखे एउटा मानिस हातमा अगुल्टो बोकेर आफूतिर आइरहेको छ। डाकु हो कि वा भूत पो हो कि? तर पनि मर्न लागेको अवस्थामा के को डर? अगुल्टोपट्टि फर्केर उनी चिच्याएर रोए। मदन रोएको सुनेर वनमा राति को रुँदैछ भनी अगुल्टो बोकेको मान्छे मदन छेउ आए। आगो यसो तेर्साएर हेर्दा उनले एउटा बिरामी मान्छे देखे। बिरामी मदनले उनलाई आफ्नो दुःखको सबै विस्तार लगाए। सबै कुरा सुनिसकेपछि उनले भने, तिम्रा साथीभाइ निकै खराब रहेछन्। एकछिन रोकिएर फेरि भने, मेरो घर यहाँबाट अलिक पर छ। तिमीलाई म मर्न दिन्न, चिन्ता नगर। तिमीलाई बोकेर मेरो घर लान्छु, हुन्छ? उसको कुरा सुनेर गहभरि आँसु पारेर मदनले उनको खुट्टा समात्दै भने, हे भोटे दाई, कस्तो राम्रो कुरा गर्यौ तिमीले। ईश्वर बनेर आयौ तिमी मलाई बचाउन। कपाल सेतै फुलेकी मेरी बुढी आमा र बत्ती झैँ उज्याली श्रीमती मेरो घरमा छन्। आज मलाई बचायौ भने ईश्वरले तिम्रो भलो गर्नेछ। मानिसलाई सहयोग गर्ने स्वर्ग जान्छ रे। हे भोटे दाई, म छेत्रीको छोरो हुँ, तर पनि तिम्रो पाउ छोएर भन्छु, मान्छे मनले ठुलो हुन्छ, जातले होइन। भोटेले मदनलाई बोकेर घरमा ल्याए र पानी पिलाए। भोटेले वनबाट जडीबुटी खोजेर ल्याएर घोटेर मदनलाई पिलाए। चौरीको दुध दिनदिनै खुवाए। मदन स्वस्थ हुँदै गए। मदनले सोचे, यो भोटे नभएको भए सायद अहिलेसम्म म मरिसकेको हुने थिएँ। वनका बीचमा भोटेको घर थियो। यस्तो लाग्थ्यो मानौ वनका देवी देवता उसको घर वरिपरि कसैलाई पत्तो नदिई घुम्ने गर्छन्। हाँगाको टेको, हाँगाकै छेको र ढुङ्गाको गारो लगाएको भोटेको घर मदनलाई महलभन्दा पनि राम्रो लागिरहेको थियो। ओछ्यान भेडाका उनबाट बनेका थिए, निकै नरम, ओढ्नलाई पाखी थियो। भोटेको घरमा बस्दा मदनलाई वैकुण्ठमा बसे जस्तै भयो। अरू मान्छेको जस्तो भोटेको मुस्कानमा स्वार्थ थिएन। उसको बोलीमा अरूको नराम्रो गरौँ भन्ने चाहना थिएन। उनको मनमा कसैप्रति रिस राग थिएन। गरिबी पनि त्यहाँ एकदम धनी थियो। त्यहाँ थोरै चिजबाट धेरै खुसी पाइन्थ्यो। प्रकृतिको छेउमा सुख पाउन खै के चाहिँदो रहेछ र? सहरको जीवन राम्रो छ भन्छन्, तर मदनलाई जङ्गलको जीवन पो कता हो कता राम्रो लाग्यो। रोग व्याधि हटाउने मन्त्र र बुटीले गर्दा मदन पूर्ण रूपले निको भए। मोटाए पनि, गाला राता भए, एकदम भरिला। लावा नाम गरेकी भोटेकी एउटी छोरी थिई र फुचा नाम गरेको 12 वर्षको छोरो थियो। उनीहरूसँगै मदनले एक महिना बिताए। हिमाल नजिकै महिना दिन बिताउन पाउँदा उनलाई साह्रै आनन्द लाग्यो। फुच्चा निकै मजाले बाँसुरी बजाउँथ्यो। भावुक भएर आँसु झार्दै मदन बाँसुरी सुन्थ्यो। त्यसमाथि लावा सुरिलो स्वरमा गीत गाउँथे। गीत सुनेपछि मदन आँसु थाम्न सक्दैनथ्यो। त्यहाँको स्वच्छ जीवन देखेर मदनलाई सधैँ त्यतै बसौँ जस्तो लाग्दै थियो। तर उनलाई घरको सम्झना जोड जोडले आउन थाल्यो। वैशाख लाग्यो। रुख बिरुवामा पालुवा लाग्न थाले। रङ्गी बिरङ्गी फुल फुल्न थाले। चराहरूको चिरबिराहट बढ्न थाल्यो। ढुकुर डाँफे र कोइली नाचेको र गाएको एकदम राम्रो देखिन्थ्यो। कलकल गर्दै नदी बग्न थाले। हिमाल पनि झलमल्ल देखिन थाल्यो। मजुर, हरिण, मृग आदिको चहल पहल बढ्न थाल्यो। पानीले तुवालो पखालेपछि आकाश निलो भयो। राति कौसीमा टह टह जुन लाग्यो। सिरिरी चलेको बतासले सुन्तलाको सुगन्ध बोकेको हुन्थ्यो। जुनेली रातमा निदाउन नसकेर कराउने कोइलीको स्वर सुनिरहँ जस्तो थियो। तर मुनाको मन भने प्रसन्न छैन। हरियो साडी लगाएकी उनको आँखा आँसुले रसाएका छन्। कौसीमा बसेर उनी आकाशको चन्द्रमा हेर्छिन्। एउटा चन्द्रमाले अर्को चन्द्रमालाई हेरे जस्तै आकाशकी चन्द्रमा हाँसिरहेकी छे, कौसीकी चन्द्रमा उदास छे। मुनाको मन र आँखामा अर्कै देश चलबलाइरहेको छ। आकाशमा बादल झुम्बिए जस्तै मदनको सम्झना एक्कासी मुनाको मनमा झुम्बियो। मुनाले फेरि आँसु झारिन्। उनी बरबनाउन थालिन्, कसरी मलाई भुल्न सक्नुभयो तपाईँले? निष्ठुरी भएर मलाई बिर्सी उतै डुल्न कसरी सक्नुभयो? चारैतिर अँध्यारो देख्छु, मन पनि बादलले ढाकेको जस्तो आकाश जस्तो धुम्म लाग्छ। सियोको टुप्पोले मनमा घोचे जस्तो लाग्छ। उनी अझै बरबराइरहेकी थिइन्, पैसाको लोभमा फसेर तपाईँ किन लासा जानुभएको होला? हे पैसा, तँलाई हामी जस्ता सोझा साझाको श्राप लागोस्। मुनाले आँखाभरि आँसु पारेर बिलौना गरिन्, पैसा देखेर मलाई भुल्नु भएको हो कि तपाईँले, कि अर्कै केटी भेटेर मलाई बिर्सिनु भयो? मैले पाप चिताएकी रहेछु भने मलाई नै पाप लागोस्, तर आजभोलि मन पापी भएको छ, यस्तै कुरा सोचिरहन्छु। मुनाको मन पुनः फेरियो। मनमनै उनले भनिन्, धत्त, म के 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 सोचिरहेकी होला?
पहाड र जङ्गलको बाटो पार गरेर आउनुपर्छ। बाटोमा कतै अप्ठ्यारो पो पर्यो कि? मलाई सम्झिएर आँसु झारेर अलपत्र पो पर्नु भएको छ कि? टाउको दुख्दा मैले उहाँको आँसु पुछिदिने गरेकी थिएँ। बिरामी पो पर्नुभयो कि? बिरामी पर्नु भएको भए कसले स्याहार सुसार गरिरहेको होला? कतै अलपत्र पो पर्नु भएको छ कि? अब मुनाले ईश्वर सम्झिन्। हे पशुपतिनाथ, हे गुहेश्वरी देवी, मेरा प्यारालाई नराम्रो नहोस्। यति भनेर मुनाले दुवै हात जोडिन्।